नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा पनि सेभ भएर बस्छ। आफ्नो समय अनुकूल क्लब हाउस मार्फत पनि रिप्ले सुन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी सधैँ गराइरहेको छु। आज पनि हुनेछ सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउँछु। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू आएका छन् भने ती डेटाहरू पनि हामी हेर्नेछौँ। आजको प्रेरक प्रसङ्ग पनि हुनेछ। यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी पढ्नेछौँ। न्युजहरू केही छ भने त्यो पनि हामी हेर्नेछौँ भने कवि अर्जुन पराजुलीको कविता भेटियो भने त्यो पनि हामी अन्तिममा पढ्छौँ भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल फागुन 9 गते शुक्रबार हो। ईस्वी सम्वत सन् 2025 फेब्रुअरी 21 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, शिशिर ऋतु चलिरहेको छ। फागुन कृष्ण पक्ष हो। आज तिथि अष्टमी तिथि परेको छ। 4 घडी 46 पला बिहान 8 बजेर 32 मिनट उपरान्त नवमी तिथि रहनेछ भने आज चन्द्र राशि वृश्चिक राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 38 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 58 मिनटमा हुनेछ। दिनमान आज 28 घडी 20 पलाको हुनेछ। 6 बजेर 38 मिनटसम्म चर बेला थियो। 6:39देखि 8 बजेर 3 मिनटसम्म लाभ बेला जुन अहिले चलिरहेको छ। 8 बजेर 4 मिनटदेखि 9 बजेर 28 मिनटसम्म अमृत बेला छ। 9 बजेर 29 मिनटदेखि 10 बजेर 53 मिनटसम्म काल बेला, 10 बजेर 54 मिनटदेखि 12 बजेर 18 मिनटसम्म शुभ बेला छ। 12:19देखि 1 बजेर 43 मिनटसम्म रोग बेला, 1 बजेर 44 मिनटदेखि 3 बजेर 8 मिनटसम्म उद्वेग बेला, 4 बजेर 9 मिनटदेखि 4 बजेर 33 मिनटसम्म चर बेला छ। 4 बजेर 34 मिनटदेखि 7 बजेर 33 मिनटसम्म चाहिँ रोग बेला छ भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर सधैँ जस्तै गर्नुहोला। बिहान 10 बजेर 53 मिनटदेखि दिउँसो 12 बजेर 18 मिनटसम्म आज राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 5 बजेर 2 मिनटदेखि बिहान 5 बजेर 50 मिनटसम्म आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि, पढाइ लेखाइमा उपलब्धि हात पार्नको लागि कडा मेहनतको खाँचो पर्नेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा आम्दानीमा घटोत्तरी हुनेछ। आफन्त तथा दिदीबहिनीसँग सामान्य कुरामा पनि मनमुटाव बढ्ने योग रहेको छ। स्थायी सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। प्रेममा खटपट भई टाढिनु पर्दा मन खिन्न हुनेछ। अब वृष राशि, साझेदारी व्यवसायमा एक अर्काको विचार नमिल्दा केही दिनको लागि काम बन्द हुनेछ। महिला मित्र तथा विपरीत लिङ्गीसँगको मतभेद देखिने प्रशस्त सम्भावना रहेको छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। बढी नै उत्साही हुँदा नराम्रा घटनाहरूको सामना गर्नुपर्नेछ। व्यावसायिक यात्रा हुने भए पनि कष्टकर नहोला भन्न सकिन्न। मनमा बेचैनले गतिलो डेरा जमाउनेछ र पनि माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। मिथुन राशि, मनोरञ्जनमा अल्मलिँदा लक्ष्य प्राप्तिमा विलम्ब हुनेछ। आफन्त तथा साथीभाइसँग विवाद बढ्नेछ। शत्रुहरू लाग्नेछन् भने न्यायिक निर्णयहरू तपाईँकै विपक्षमा फैसला हुन सक्छन् र पनि व्यापार तथा उद्योगबाट आंशिक लाभ हुनेछ। आफन्त तथा मावली पक्षबाट आर्थिक सहयोग प्राप्त हुनेछ। अध्ययनमा मन जाने तथा अध्ययनकै सवालमा यात्रा हुने पनि योग छ। अब कर्कट राशि, मन परेको मानिसबाट उपहार प्राप्तिको योग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने यात्राको अवसर जुर्नेछ। विलासी सामानको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। खाद्यान्न तथा गरगहनाको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। राजनीति तथा सामाजिक काममा आलोचना सहितको समर्थन प्राप्त हुनेछ र पनि पद प्राप्तिको योग रहेको छ। अध्ययन तथा कामको सिलसिलामा लामो दूरीको यात्रा तथा वैदेशिक यात्रा पनि हुन सक्छ। अब सिंह राशि, घर जग्गा तथा पैतृक सम्पत्तिमा विवाद बढ्ने ग्रह योग छ। सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। नसोचेको घटना पनि घट्न सक्छ। आम्दानी कम हुने हुँदा दैनिकी प्रभावित हुन सक्छ, ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायमा लगानी गर्दा पनि आम्दानी कम हुन सक्छ। उच्च महत्वाकांक्षाले समस्या निम्तिन सक्छ, ध्यान दिनुहोला। प्रेममा सामान्य विवाद हुने पनि योग छ।
अब कन्या राशि, दौडधुप तथा लामो खटाइले मात्र कार्य सम्पादन हुनेछन्। पुराना मुद्दाहरूको निर्णय तपाईँकै पक्षमा नआउने तथा नयाँ विवादमा फस्ने योग रहेको छ। आफूभन्दा ठुला तथा प्रतिष्ठित व्यक्तिहरूसँगको विवाद बढ्ने योग रहेको छ र पनि सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। उद्योग तथा व्यापारमा लगानी गर्ने अवसर आज आए पनि तत्कालभन्दा पनि पछिको लागि फाइदा हुनेछ। अब तुला राशि, व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था सुदृढ हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिला पार्न सकिनेछ। गीत सङ्गीतमा लाग्नेहरूका लागि समयले साथ दिनेछ। विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिनेछ। तपाईँको बोलीको सबैले कदर गर्नेछन्। आफन्त तथा कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। अब वृश्चिक राशि, क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्यहरू पहिलाउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन नसक्दा मान सम्मानमा वृद्धि भएर जान अप्ठ्यारो हुनेछ। अब धनुराशि, न्यून पारिश्रमिकमा समय दिनभर व्यतीत हुँदा अन्य काममा समय दिन सकिने छैन। काम गर्दा सावधानी अपनाउनुहोला। खराब व्यक्तिको विश्वास गर्नाले जरिवाना तिर्नुपर्नेछ। माया प्रेममा एक अर्का बीच वैमनस्यता बढ्नेछ। घरभित्रकै मानिसहरूबाट धोका हुने सम्भावना रहेको छ। सचेत हुनुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने ग्रहयोग छ र पनि लामो दूरीको वैदेशिक यात्राको तय हुन सक्ने सम्भावना छ। विदेशी सामानको व्यापार व्यवसाय भने आज फस्टाएर जान सक्छ। अब मकर राशि, भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्तिहरू हात लागि हुने प्रशस्त सम्भावना छ। दाजुभाइ तथा अग्रजको सुझाव र सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। बौद्धिकता प्रयोग गरी समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। अब कुम्भ राशि, स्वास्थ्य कमजोर रहने र पारिवारिक स्वास्थ्यमा ध्यान खर्च हुनेछ। जग्गा तथा सवारी साधन सम्बन्धी झमेलामा फस्ने ग्रहयोग रहेकोले ख्याल गरेर काम गर्नुहोला। राजनीति तथा समाजसेवामा जनताको काम गर्दै गर्दा आलोचनाको शिकार भइनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्न नसक्दा छुट्टिनुपर्ने बाध्यता आउनेछ र पनि वैदेशिक रोजगारीको आम्दानीले सम्पत्ति जोड्न टेवा पुग्नेछ। अध्ययनमा मन जाने तथा अध्ययनकै सवालमा यात्रा हुन सक्छ। अब राशिफलको अन्तिम राशि मीन राशि, नसोचेको उपलब्धि हासिल हुनेछ। समयले साथ दिने हुनाले तारिफ योग्य काम गरी चर्चा बटुल्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समयमा लगानी गर्दा पनि राम्रो नतिजा हात लाग्नेछ। दाजुभाइ तथा आफन्तको सहयोग पाइने हुनाले असजिला कामहरू सहजै सल्टाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने योग छ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ भन्दै आजको दिन राशिफल मैले यहीँ पढेर सकेँ। ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल सँगै यहाँहरू सबैको दिन शुभ रहोस्। अब हामी जाउँ आजको दिन राशिफल र पञ्चाङ्गलाई सकियो। अब जान्छौँ विभिन्न पत्रपत्रिकामा भएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हेर्नतर्फ। सुरुवातमा सधैँ जस्तै अनलाइन खबरकै समाचारहरू हेरौँ। सुरुवातको आजको पहिलो समाचार छ, शान्ति मिसनमा जाने लोभ, सशस्त्र प्रहरीका 8 जनाले डाका चोरीका अभियुक्तलाई बुझाए रकम भन्ने शीर्षकमा भर्खरै तात्तातै लाइभ भएको समाचार हो यो। सशस्त्र प्रहरीका 8 सुरक्षाकर्मीलाई संयुक्त राष्ट्र सङ्घ युएनको शान्ति मिसनमा पठाइदिने भन्दै रकम लिएर ठगेको आरोपमा पक्राउ परेका व्यक्ति डाका चोरीमा को मुद्दामा समेत चलेका व्यक्ति रहेको खुलेको छ। सशस्त्र प्रहरीका 8 सुरक्षाकर्मीलाई ठगेको आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढी नगरपालिका 2 का 27 वर्षीय दिनेश सापकोटा यसअघि डाका चोरीदेखि ब्याङ्किङ कसुर, ठगी र आपराधिक लाभको कसुरमा पक्राउ परेर मुद्दा चलेका व्यक्ति रहेको खुलेको छ। उनी पक्राउ परेपछि प्रहरीले क्रिमिनल रेकर्ड सिस्टम CRS जाँच गरेको थियो। सो क्रममा उनी विरुद्ध यसअघि डाका चोरी, ब्याङ्किङ कसुर, ठगी र आपराधिक लाभ गरी 4वटा कसुरमा मुद्दा चलेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी रमेश बस्नेतले बताएका छन्। सापकोटा समेतका व्यक्तिले 26 साउन 2078मा सिन्धुपाल्चोकको नौबिसे स्थित बलेफी जलबिरे सडक खण्डमा डाका चोरी गरेको भन्दै सिन्धुपाल्चोक जिल्ला अदालतमा मुद्दा दायर भएको थियो भनेर फेरि डाका चोरीबाट छुटे अनि फेरि सलबलायो भन्ने सुरुको खबर थियो आजको यो। अब अर्को खबरतिर लागौँ। ट्रम्पलाई मेन्सन गर्दै बालेनले लेखे अमेरिका अल्छीहरूको देश हो भन्ने शीर्षकमा अनलाइन खबर लेख्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै, ल हेर्नुहोस् पत्रकार पनि यस्ता तालका छन्, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका छन्। उनले अमेरिका र अन्य देशबीच सम्बन्ध र अमेरिकी आप्रवासन नीति डिभी लटरी बारे धारणा सार्वजनिक गर्दै अमेरिका बाहिरी श्रमिकहरूमा निर्भर र अल्छी रहेको आरोप लगाएका हुन्। उनले फेसबुकमा ट्रम्पलाई सम्बोधन गर्दै लेखेका छन्, धन्यवाद, तपाईँले हाम्रो देश तपाईँको भन्दा राम्रो रहेको महसुस गराउनुभयो। बालेनको स्ट्याटस अनुसार नेपाल गरिब हुनुको मुख्य कारण आफ्नो जनशक्ति विदेश पलायन हुनु हो र तर अमेरिकाको समस्या उल्टो रहेको उनको दावी छ। उनले अमेरिकाका नागरिकलाई अल्छी भन्दै उनीहरू आफैले आफ्नो देश बनाउन नसक्ने टिप्पणी गरेका छन्। साथै उनले डिभी लटरीलाई लालचपूर्ण दासत्वको संज्ञा दिँदै नेपालका रत्न फिर्ता गर्नुपर्ने माग समेत गरेका छन्। उनले अमेरिका लगायतका विकसित मुलुकहरूलाई विश्वलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिन सुझाव समेत दिएका छन्। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस निम्ताएको छ। कतिपयले उनको विचारको समर्थन गरेका छन् भने कतिपयले यसको कडा अभिव्यक्ति अन्तर्राष्ट्रिय सम्बन्धका लागि हानिकारक हुन सक्ने भन्दै तर्क गरिरहेका छन् भनेर उहाँको स्ट्याटससहित, काठमाडौँका मेयरको स्ट्याटससहित यो खबर अनलाइन खबरमा लेखिएको थियो। मैले समाचारसहित पढेँ। अब जाउँ अर्को खबर। IT क्षेत्रलाई सरकारी लगाम, द्रुत अध्यादेश सुस्त काम भन्ने शीर्षकमा देशको झल्को देखाइएको छ। नेपालको IT क्षेत्रलाई उच्च प्राथमिकता राख्दै नेपाल सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरेर लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश मार्फत कानुन संशोधन गरेको छ। आर्थिक व्यावसायिक वातावरण सुधार गर्नु अत्यन्तै जरुरी ठानेर अध्यादेश ल्याइएपछि उत्साहित बनेको IT क्षेत्र त्यसको कार्यान्वयन अत्यन्त सुस्त बनेपछि भने निराश बन्न पुगेको हो। सो अध्यादेश मार्फत नेपालका IT कम्पनीले विदेशमा लगानी गर्न पाउने व्यवस्था गर्दै विदेशी विनिमय ऐन 2019, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, कम्पनी ऐन 2063, औद्योगिक व्यवसाय ऐन 2076, राजस्व चुहावट तथा नियन्त्रण ऐन 2052 लगायतमा संशोधन गरेको थियो। अध्यादेश मार्फत औद्योगिक व्यवसाय ऐनमा सूचना प्रविधि उद्योग भनेर वर्गीकरण गरेका उद्योगले नेपाल राष्ट्र ब्याङ्कबाट तोकिएको शर्त र अधिकतम सीमाभित्र रही नेपाल बाहिर बाह्य प्रत्यक्ष लगानी गर्न सक्ने व्यवस्था उक्त ऐनमा प्रस्ताव गरिएको थियो भनेर त्यो ऐनको दफा उपदफाहरू राखेर समाचार लेखिएको छ। यो व्यवस्था कार्यान्वयनका लागि नेपाल राष्ट्र ब्याङ्कले कार्यविधि बनाउनु पर्ने हुन्छ, तर राष्ट्र ब्याङ्कले अहिलेसम्म पनि कार्यविधि बनाएको भने छैन भनेर समाचारमा थप लेखिएको छ। के के छ समस्या, कहाँ कहाँ गएर अड्किएको छ यो अध्यादेशपछि सुस्त काम भनेर थप चर्चा गरिएको छ। अब जाउँ अर्को खबर। अनलाइन ठगीमा नयाँ ट्रेन्ड चलेको छ। चिनिया सेलाउँदा भारतीयले बनाए काठमाडौँलाई सेल्टर भनेर अर्को खबर छ। बुढानीलकण्ठ नगरपालिका 2 तैलुङ स्थित एउटा घरमा भाडा लिएर अनलाइन जुवा घर ठगी धन्दा चलाएको सूचना प्रहरी समक्ष आउँछ। जिल्ला प्रहरी परिसर काठमाडौँको प्रहरी वृत्त महाराजगञ्ज र प्रहरी प्रभाग बुढानीलकण्ठको संयुक्त टोलीले 5 फागुनमा साँझ 6 बजे उक्त घरमा छापा मारेर 4 भारतीयलाई पक्राउ गर्छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश गोरखपुरका 22 वर्षीय एमडी अरिफ हुसेन, उत्तर प्रदेशका फतेपुरका 42 वर्षीय अब्दुल कलाम, गोरखपुरकै 25 वर्षीय अभिदेश मदेशिया र फतेपुरका 40 वर्षीय इरफान पठान रहेका थिए। सो समूहले अहिलेसम्म 2 अर्ब रुपियाँभन्दा बढीको अनलाइन जुवा तथा सट्टेबाजी खेलाएको परिसरका एसएसपी विश्व अधिकारी बताउँछन्। प्रहरीले उनीहरूबाट 12 थान ल्यापटप, 12 थान मोबाइल, हिसाब गर्न प्रयोग गरेका 7 थान क्यालकुलेटर, हिसाब किताब राखेको 133 पन्ना कागज र 3 थान डायरी समेत प्रहरीले बरामद गरेको छ। डायरीमा उल्लेखित विवरण र ब्याङ्क ट्रान्जेक्सन अनुसार उनीहरूले 2 अर्ब बढीको अनलाइन ठगीको धन्दा चलाएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ भनेर चिनिया सेलाएका बेलामा भारतीय ठगीहरू बढेको छ भारतीयको भनेर यो समाचारमा लेखिएको थियो। अब बेलुन विस्फोट घटनाको समाचार आएको रहेछ। हावा भर्नेलाई मुद्दा लगाएर व्यवस्थापनको कमजोरी छोप्ने प्रयास भन्ने शीर्षकमा लेखिएको छ। ती हावा भर्ने व्यक्तिलाई हतगडी लगाएर टुसुक्क बसेको यो हतगडी सहितको उनको फोटो पनि राखिएको छ। पहिलोपटक नेपाल आउँदा भारत मोतिहारी घर भएका कमलेश कुमार 13 वर्षका थिए। चरम आर्थिक सङ्कट झेलिरहेको परिवारका सदस्य कमलेश यतै नेपालमा भुलिए। कमलेश अहिले 41 वर्षका भए। नेपाल बस्न थालेको 28 वर्ष भयो। 23 वर्षदेखि उनी पोखरामा छन्। चिसो बढेपछि बेलुनमा हावा भरेर बेच्दै हिँड्छन्, गर्मी बढेपछि आइसक्रिम बेच्छन्। उसै पनि पोखरामा मेला महोत्सव चलिरहन्छ। बेलुन बेच्दै हिँड्ने यिनलाई मेला महोत्सवका आयोजकले बेलुनमा हावा भर्ने काम दिइरहन्छन्। यसलाई उनले गुजाराको बाटो बनाएका छन्। 3 फागुनमा पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन हुँदै थियो। 20 लाख पर्यटक भित्राउने लक्ष्य लिएको भ्रमण वर्ष सफल बनाउन आयोजक पोखरा महानगरपालिकाले उद्घाटन समारोहलाई भव्य बनाउने निदो गरेको थियो। पोखरा भ्रमण वर्ष 2025 लेखिएको बेलुनको झुप्पो प्रमुख अतिथिको हातबाट उडाएर उद्घाटन गर्ने तयारी थियो। त्यसको जिम्मा पाएको परिचय एडभर्टाइजिङले मञ्चमा सजाइने अन्य बेलुन र पोखरा भ्रमण वर्ष 2025 लेखिएको बेलुनको आकर्षक झुप्पो बनाउने जिम्मा तिनै कमलेशलाई दियो। कमलेशले आल्मुनियमको धुलो, कास्टिक सोडा, पानी सिलिन्डरमा हालेर ग्यास तयार पारे, बेलुनमा भरे। परिचय एडभर्टाइजिङले भने जस्तै आकर्षक झुप्पो बनाएर जिम्मा पनि लगाए। 3 फागुनको दिन भव्य समारोह आयोजना हुँदै थियो। उद्घोषकले प्रमुख अतिथि उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरका मेयर धनराज आचार्यलाई बेलुनको त्यही झुप्पो उडाएर कार्यक्रम उद्घाटन गर्न आग्रह गरे। अर्थमन्त्री पौडेल र नगर प्रमुख आचार्य मञ्चबाट ओर्लिए। उनीहरूलाई बेलुन दिइयो। छेउमा फायर क्यान्डल बालिएका थिए। पौडेल र आचार्यले समाउने बित्तिकै फायर क्यान्डलबाट निस्किरहेको झिल्का स्पार्क्सले बेलुन भेट्यो। क्षणभरमै सबै बेलुनलाई आगोले टिप्यो। एकै पटक निस्किएको आगोको मुस्लोले पौडेल र आचार्यलाई भेट्यो। अकस्मात भएको यो दुर्घटनाले तामझाम सहित थालिएको भ्रमण वर्षको पहिलो गाँसमै ढुङ्गा लागे जस्तै भयो। पोखराकै प्राथमिक उपचारपछि हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो र अस्पतालमा भर्ना गरियो। यता घटनापछि व्यवस्थापनको चर्को आलोचना भएको छ। सुरक्षा प्रोटोकलदेखि कार्यक्रम व्यवस्थापनमा भएका कमजोरीको कारण आयोजक र स्थानीय प्रशासन आलोचित बन्न पुग्यो। भिभिआइपी सहभागी कार्यक्रममा अपनाइने सुरक्षा मापदण्ड नअपनाइएको विषयले सुरक्षा निकायले आलोचना निकै खप्नु पर्यो। आलोचनाबाट आत्तिएको प्रशासनले सोही दिन बैदाम प्रहरी चौकी बोलाएर बेलुनमा हावा भर्ने कमलेशलाई नियन्त्रणमा लियो र अभद्र व्यवहारमा मुद्दा अनुसन्धान अगाडि बढायो। घटनाको भोलिपल्ट छानबिन गर्न कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पौडेलको नेतृत्वमा छानबिन समिति समेत बनेको छ। समितिका संयोजक कास्कीका प्रजिया पाण्डेले उनीमाथि अनुसन्धानका लागि थुनामा राख्न म्याद थप भएको बताएका छन्। घटनाको दिन होइन कि घटनापछि प्रहरीले उनीसँग सोधपुछ गर्न जाँदा अभद्र व्यवहार भनेको गरेको भन्ने कुरा आएछ। प्रजिया पाण्डेले अनलाइन खबरसँग भन्छन्, प्रहरीले प्रारम्भिक रूपमा गरेको अनुसन्धानमा त्यही बेहोरा देखिएको छ। बाँकी विवरण त अनुसन्धान गर्ने प्रहरीलाई नै सोध्नुपर्छ। जिल्ला प्रहरी प्रमुख एसपी श्यामबाबु आलियाले भने घटनाको अनुसन्धानको सुरुवात बेलुन कहाँबाट आयो र भरिएको थियो भन्नेबाटै गरिएको बताउँछन्। उनीहरूबाटै अनुसन्धान थाल्दा सजिलो हुने भएकोले यसो गरिएको थियो, तर उनीसँग बयान लिएर लामो समय नराख्ने निष्कर्षमा हामी पुगेका छौँ। ओलियाले भन्छन्, अनुसन्धान त चलि नै रहन्छ। प्रहरी नियन्त्रणमा रहेका कमलेशले बेलुन भरेर दिन भनिए अनुसार आफूले दिएको, त्यसपछि कहाँ लगियो, कसरी पड्कियो भन्ने थाहा नभएको लिखित बयान दिएका छन्। पहिले पहिले जसरी बेलुन भरेर पठाउने गरेको थिएँ, यसपटक पनि त्यसै गरेको हुँ, उनको बयानमा उल्लेख छ। उनले बेलुनमा हावा भरेर बाटोमा, महोत्सवमा, कार्यक्रममा बेच्दै आएको बताएका छन्। भ्रमण वर्ष सम्पन्न गर्न मेयर आचार्यकै संयोजकत्वमा 1555 मूल समारोह समिति बनेको थियो। पर्यटन व्यवसायी गोपीबहादुर भट्टराईको संयोजकत्वमा 25 सदस्यीय कार्य सम्पादन समिति पनि गठन भएको थियो। सुरक्षा, मञ्च व्यवस्थापन, स्वागत, अतिथि सत्कार, र्याली, झाँकी सहित व्यवस्थापनमा विभिन्न 43 उपसमिति गठन भएका थिए। यी बाहेक पनि 39 सदस्यीय निर्देशन समिति र 72 सदस्यीय सल्लाहकार समिति समेत गठन भएको थियो। ती समिति उपसमितिले आफ्नो व्यवस्थापन समयमै नगर्दा भएको दुर्घटनाको भागीदार देखाउँदै बेलुन भरेर बेच्नेलाई समाएर अभद्र व्यवहारको मुद्दा चलाइएको छ। कार्यक्रम सुरु गर्नु अघि नै गरिने तयारी, कार्यक्रमका दौरान अपनाउनु पर्ने सतर्कता, उद्घाटन तथा कार्यक्रममा प्रयोग गरिने सामग्री र त्यसको जाँच, कार्यक्रमको पूर्व मोडल लगायतका कुनै पनि तयारी नगरी भएको समारोहमा असावधानीका कारण बेलुन पड्किएको महानगरकै जनप्रतिनिधिले बताइरहेका छन्। कमलेशले गर्मीमा आइसक्रिम बेच्ने, जाडोमा बेलुन भरेर बेच्ने गर्दै आएका थिए। गर्मीमा बेलुन बेच्दा फुटेर घाटा पर्ने भएकोले आइसक्रिम बेच्ने गरेको उनको बयान छ। जाडोमा बेलुन भरेर बेला महोत्सव बाटोमा बेच्दै हिँड्ने र गर्मीमा उनले आइसक्रिम बिक्री गर्छन्। उसलाई जस्तो बेलुन बनाउन भन्यो उस्तै बनाइदियो, उसको के दोष? पोखरा 14 चाउथेका सँगै बस्दै आएका कमलेशका साथी मोतिहारीकै हेवेन्द्र प्रसादले भन्छन्, निमुखालाई के आपत आइलाग्यो यस्तो? बेलुनमा हाइड्रोजन ग्यास भरिएको हुन्छ भन्ने धेरैलाई थाहा भएको, तर कार्यक्रममा आगो नजिकै लैजाँदा पड्किएको हवेन्द्रले बताउँछन्। गर्मीमा बेलुन फुटेर घाटा पर्छ भनेर उसले आइसक्रिम बेच्ने गर्थ्यो, आगोकै छेउ पुगेपछि त बेलुन फुटिहाल्छ नि, उनले अगाडि भन्छन् भनेर यो हावा भर्नेलाई मुद्दा लगाएर व्यवस्थापनको कमजोरी छप्ने प्रयास भनेर लेखिएको अनलाइन खबरको आज पुरै खबर मैले पढेँ। यति धेरै समिति बनाउने, समितिको प्रमुख नै अध्यक्ष आफै बस्ने काठमाडौँ के पोखरा महानगरपालिकाको मेयर, अनि त्यसपछि दोष जति लगाएर त्यो हावा भर्नेलाई लाउने, यो देशमा कानुन यस्तै छ। भारतको Kalinga Institute of Industrial Technology KIIT स्वर्गीय प्रकृति लम्सालको नाममा छात्रवृत्ति दिने घोषणा गरेको छ। युनिभर्सिटीले कलेजमा ज्यान गुमाएकी लम्सालको नाममा नेपाली विद्यार्थीका लागि छात्रवृत्ति दिने निर्णय गरेको सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराएको छ। यो कदमले प्रकृति जस्ता थुप्रै होनहार विद्यार्थीलाई कुनै बाधा बिना शिक्षा तथा अघि बढाउन सहयोग पुग्नेछ युनिभर्सिटीले भनेको छ। युनिभर्सिटीका सञ्चालक प्राध्यापक अच्युतानन्द सामन्तले नयाँ दिल्ली स्थित नेपाली दूतावासका काउन्सिलर सञ्जीव शर्मा दास र नवीन अधिकारीसँग भेट गरेका थिए। त्यस क्रममा प्रकृतिलाई न्याय दिलाउने विषयमा छलफल भएको भनिएको छ। आइतबार अपराह्न 20 वर्षीय प्रकृति होस्टेलको कोठामा मृत अवस्थामा फेला परेकी थिइन् भनेर अब केआईटीले छात्रवृत्ति दिने प्रकृति लम्सालको नाममा भन्ने शीर्षकको पुरै टोपी लागेको समाचार छ। श्रीलङ्का र नेपाल केन्द्रीय ब्याङ्क बीच, नेपाल र श्रीलङ्काका केन्द्रीय ब्याङ्क बीच सूचना आदान प्रदान सम्झौता भएको रहेछ। हिजो श्रीलङ्काका गभर्नर र नेपालका गभर्नर बीच यो साइनिङ सेरेमनी भएर छ नेपाल राष्ट्र ब्याङ्कको कार्यालयमा। यो खबर अनलाइन खबरमा लेखिएको छ। 2743 अङ्कमा पुग्यो शेयर बजार, घट्यो कारोबार भन्ने शीर्षकको अर्को खबर छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 3.14 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2743 अङ्क कायम भएको छ। बजारमा कारोबार रकम घटेको छ। अघिल्लो दिन 10 अर्ब 43 करोडको कारोबार भएकोमा आज 8 अर्ब 62 करोडको कारोबार भएको छ। 81 कम्पनीको मूल्य बढ्दा 158को घट्यो भने 5को स्थिर रह्यो। यस दिन जीवन बिमामा आकर्षण देखिएको छ। सो सेक्टर 2.42%ले बढेको छ। विशाल बजार कम्पनीको मूल्य बढ्दा व्यापार समूह सबैभन्दा धेरै 3.77%ले बढेको छ भने अरू कम्पनी बिस्तारै घटेका छन् भनेर अरू सेक्टरहरूको कुरो थियो। यो अनलाइन खबरको अर्को खबर। अब हिजोको खबरमा आधारित, हिजो कारोबारमा आधारित शीर्ष 10 ब्रोकरहरूको कारोबारतिर लागौँ। नासा 58ले झन्डै 52 करोडको खरिद गर्दा 46 करोडको बिक्री गरेको छ। डाइनामिक 44बाट 29 करोडको खरिदमा 43 करोडको हाराहारी बिक्री छ। भिजन 34बाट 26 करोडको खरिदमा झन्डै 31.5 करोडको बिक्री छ। अनलाइन 49बाट 29 करोडको खरिदमा 26 करोडको बिक्री छ। इम्पेरियल 45को हेऱ्यो भने 24 करोडको खरिदमा झन्डै 31 करोडको बिक्री छ। श्रीकृष्ण 28बाट 31 करोडको खरिदमा 23 करोडको बिक्री छ। शनि 42बाट 23 करोडको खरिदमा 28 करोडको बिक्री छ। अग्रवाल 6 नम्बरबाट 33 करोडको खरिदमा झन्डै 15 करोडको बिक्री छ। आर्यतारा 57बाट 21 करोडको खरिदमा 22 करोडको बिक्री छ। त्यस्तै कोहिनुर 35बाट 23 करोडको खरिदमा झन्डै 17 करोडको बिक्री छ। हेऱ्यो भने 45, 44 र 49 पनि बिक्रीमा छ, बढी देखिन्छ भने शनि 42 पनि 42, 44, 45, 49 यिनीहरू बढी बिक्री छ। पुरै हामीलाई चाहिँ टोपी लगाइदिए जस्तो लागिरहेछ भन्ने कुरोलाई सँगै लागौँ बीच सालाका खबरहरू हेर्न। एक्सपर्टिज बिना उत्पादित महेन्द्रका इभी एसयुभीको कन्तबिजोग मार्केटमा टिक्ने धौधौ भनेर पुरै अस्ति अस्ति पुरै टाटाको इभी अनि त्यसपछि चाइनिज इभी, अब महेन्द्रको एसयुभीतिर लागेछ बिच साला।
ये कितने शर्म की बात है कि जिस नेपाल।
हरे रामद्वारिका, यति साह्रो त नगरे नै हुन्थ्यो, पुरै बार्गेनिङ गरे भने विज्ञापन ले भन्दै गयो हुन्थ्यो। एक्सपर्टिज बिनै कसैले गाडी उत्पादन गर्ला त? हरे रामद्वारिका, समाचार अगाडि पढ्न मन लागेन, शीर्षक देखेर दिक्क लाग्ने समाचार रहेछ। नेप्सेको चार्टमा ड्रागन फ्लाई रोजी स्टार के होला आगामी बजार भन्ने शीर्षकको यो समाचार हायर हाई हायर लो बन्दै गरेको र भोल्युम बारहरू पनि बिस्तारै बढ्दै गरेको देखिएको छ। अब निष्कर्ष चाहिँ फ्याट्टै लेखिएको छैन, सिधै समाचार पढ्छु। नेप्सेको दैनिक चार्टमा ड्रागन फ्लाई डोजी बनेको छ। शेयर तथा सूचकको सुरु, अन्तिम र अधिकतम मूल्य एउटै भई न्यूनतम मूल्य कम भएर तलमाथि धागो देखिएको मैनबत्तीलाई ड्रागन फ्लाई डोजी भनिन्छ। यो मैनबत्ती अङ्ग्रेजी अक्षरको टी आकारको हुन्छ। यसले दिनभरको कारोबार समय विक्रेताले नियन्त्रणमा लिएको र कारोबारको अन्तिम समयमा क्रेताले बजारलाई माथि धकेली पुनः सुरुको मूल्य र सूचकमा पुर्याएको बुझिन्छ। यो मैनबत्तीले तलको लामो धागोले बजारमा क्रेताको चाप रहेको कुरालाई सङ्केत गर्छ, माथिको धागोले विक्रेताको अझै कायम रहेको भन्ने बुझिन्छ। लामो समयको घट्दो ट्रेन्डमा यस्तो आकृति देखा परेमा बजारले बुलिस ट्रेन्डमा जाने गर्छ। यसै अघि यस्तै आकृति बन्दा बजार बुलिस बनेको थियो। यस विपरीत यदि लामो समयको बढ्दो ट्रेन्डमा यस्तो आकृति देखा परेमा भने बजार बेरिसमा जाने सङ्केत गर्छ। यद्यपि आज बनेको यस्तो प्रकृतिको क्यान्डलले बजारको अवस्था यही नै हुन्छ भनेर कुनै निश्चितता देखिँदैन। कारोबार र भोल्युमबाट निहाल्दा अघिल्लो दिनको तुलनामा आज करिब 2 अर्ब कम कारोबार भएको छ। यसले बजारमा नाफा बुक भएको भन्ने देखिन्छ। विभिन्न इन्डिकेटरबाट निहाल्दा बजार बुलिस नै छ। यसकारण हालको बजारमा सामान्य करेक्सन भएको खण्डमा पनि यो बजार मजबुत हुँदै अगाडि बढ्दै गएको मान्न सकिन्छ भनेर लेखिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो प्राविधिक विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा नोट लेखिएको छ। वैदेशिक रोजगार बिमाको पुलको नेतृत्व गर्न नेपाल री र हिमालयन रीलाई भागबन्डा 4-4 वर्षमा पालो आउने भनेर नेपाल री र हिमालयन रीको विषयमा समाचार बनेको छ। यो वैदेशिक रोजगारी बिमाको पुलको नेतृत्व भनेको के हो अब यहाँहरूले बुझ्नुहोला भन्दै लागौँ नेपाली पैसाका समाचारहरू। अब हिमालयन लाइफ इन्सुरेन्सको 14% बोनस शेयर कहिले बस्दैछ एजिएम भन्ने शीर्षकको खबर छ। कम्पनीले माघ 25 गते बुक क्लोज गरिसकेको छ। माघ 24 गतेसम्म कायम शेयर धनीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश पाउन सक्नेछन्। यो हिमालयन लाइफ इन्सुरेन्सको कुरो हो। सभा बस्दैछ फागुन 11 गते आइतबार सभा अनुपम फुडल्यान्ड एन्ड ब्याङ्क्वेट 32 पुतली काठमाडौँमा बिहान 10:30 बजे, जसबाट नाफा अघिल्लो वर्षको नाफाबाट 14% बोनस सेयर वितरण गर्ने प्रस्ताव पेश गर्नेछ भनेर भनिएको छ। फागुन 11 गते आइतबार भनेको पर्सि। उधारो कारोबारले ब्रोकर कम्पनीका कर्मचारीलाई बढ्यो तनाव, 72 घण्टामै नाफा खोज्नेहरू हाबी हुँदा समग्र सेयर बजारमै समस्या चुलियो भनेर समाचार बनेको छ। ब्रोकरहरूमा उधारको समस्या बढ्दै गएको छ। यद्यपि यो समस्या नयाँ भने होइन, उधारो समस्या पहिलादेखि नै छ, तर ब्रोकरको उधारोले गर्दा सर्वसाधारण लगानीकर्ताले भने शास्ति भोग्नु परेको छ। सेयर बेचेर बसेका लगानीकर्ताले समयमा पैसा पाउन छाडेका छन्। उनीहरूले सेयर बिक्री गरेको हप्तौंसम्म पनि पैसा पाएका छैनन्। साथै ब्रोकरहरूलाई पनि सेटलमेन्ट गर्न गाह्रो परेको छ। यद्यपि यस्तो समस्या सबै ब्रोकरहरूमा देखिएको भने होइन, उधारोमा ट्रेड गर्न दिने केही ब्रोकरहरूलाई भने यस्तो कारोबारले निकै अप्ठ्यारो पारेको छ। यस्तै उधारो कारोबार गर्दा नियमसङ्गत काम गर्ने लगानीकर्तालाई भने निकै ठुलो असर मार परेको छ। ठुला र मध्यम स्तरीय लगानीकर्ताको उधारो कारोबारका कारण समयमै भुक्तानी गर्न अरू लगानीकर्ता वा जो सेयर बेचेर पैसा पाउने प्रतीक्षामा रहेका हुन्छन् उनीहरू भने प्रत्यक्ष मारमा पर्दै आएका छन्। किनभने ब्रोकरहरूले समयमै उधारो कारोबार सेटलमेन्ट गर्न नसक्दा सेयर बिक्री गरेर खातामा पैसा आउने प्रतीक्षा गरिरहेका लगानीकर्ताले समय तोकिएको समयमा पैसा पाउन सकेका छैनन्। यसरी बढिरहेको छ उधारो विकृति ट्रेडर हाबी हुँदाको समस्या भनेर थप पनि लेखिएको छ। अलि लामै छ। के हो मार्जिन कारोबार भन्ने शीर्षकमा थप अरू लेखिएको छ। उधारो कारोबारले ब्रोकर कम्पनीका कर्मचारीलाई बढ्यो तनाव, कर्मचारीलाई मात्र के बढ्यो तर मुख्य कुरो त साउजीलाई पनि बढ्छ भन्ने कुरो समाचार थियो नेपाली पैसाको। बाँकी थप आफै पढ्नुहोला। कम्तीमा 500 किता आइपिओ भर्नुपर्ने एसएमई कारोबारका लागि विनियमावली बनाउन सुरु, नेप्सेले यसरी गर्दैछ काम भन्ने शीर्षकको एसएमई प्लेटफर्मको विषयमा पनि विनियमावली बल्ल बनाउन लागेछ। हल्ला खल्ला धेरै भएको छ भन्ने समाचार छ यो नेपाली पैसाको। धितोपत्र बोर्डले जारी गर्यो यस्तो मार्गदर्शन भन्ने शीर्षकको अर्को खबर छ। नेपाल धितोपत्र बोर्डले बिहिबार धितोपत्र बजार सहभागीहरूका लागि लक्षित वित्तीय कारबाही सम्बन्धी मार्गदर्शन जारी गरेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण नियमावली 2081 को नियम 69 को उपनियम 3 बमोजिम धितोपत्र बजार सहभागीहरूका लागि लक्षित वित्तीय कारबाही सम्बन्धी मार्गदर्शन guidance on targeted financial sanction for security market participation जारी गरिएको बोर्डले जानकारी गराएको छ भनेर यो खबर पनि नेपाली पैसामा रहेछ। मैले शीर्षक मात्रै पढेँ। नेप्सेमा शिवम सिमेन्ट सहित यी तीन कम्पनीको बोनस सेयर सूचीकृत, अरू कसको कति भनेर समाचार रहेछ। Listing of 8.55% bonus share of Shivam Cement Limited भनेर भनियो। 42,98,085 units bonus share of Shivam Cement has been listed in NEPSE. त्यसपछि गएर 11,10,444.21 unit bonus share of First Micro Finance लघुवित्त वित्तीय संस्था limited FMDBL has been listed in NEPSE, जुन 9% थियो। त्यस्तै 3% bonus share of Agriculture Development Bank भनियो। 40,35,502.22434 unit bonus share of Agriculture Development Bank Limited has been listed in NEPSE. ल, कृषि विकास ब्याङ्कको 3%, फर्स्ट माइक्रो फाइनेन्सको 9% र शिवम सिमेन्टको 8.55% बोनस सेयर नेप्सेमा लिस्टिङ भयो। अब डिम्याटमा आएपछि कारोबार गर्न पाइयो। अघि बढ्दै सेयर बजार, यसकारण फन्डामेन्टल कम्पनीतिर लाग्दैछन् लगानीकर्ता भन्ने शीर्षकको अर्को खबर छ। समग्रमा सेयर बजारको बाटो भनेको अब सकारात्मक नै देखिएको छ। नेप्से अहिले 2700को लाइनमा रहेको छ। केही दिन यता बजारले केही पोजिटिभ सिग्नलहरू देखाइरहेको छ। लार्ज क्यापका कम्पनीहरूमा मोमेन्ट आउन सक्ने देखिएको छ। मिड क्यापका लगायतका कम्पनीहरूमा राम्रो वृद्धि पनि भइरहेको छ। तुलनात्मक रूपमा सबल वित्तीय सूचक भएका कम्पनीतिर आम लगानीकर्ता बिस्तारै मोडिन थालेको स्पष्ट सङ्केतको रूपमा देखिएको छ। समग्र सेयर बजारका लागि पनि यो खुसीको विषय हो। नेप्सेले नयाँ उचाइ चुम्नुका लागि लार्ज क्याप कम्पनीहरू चल्नुपर्ने हुन्छ। सबल वित्तीय सूचक भएका, लाभांश क्षमता उच्च रहेका कम्पनीहरू चल्न थाले भने यसले सेयर बजार दिगो र फराकिलो विकासको आशा गर्न सकिने लगानीकर्ताहरू बताउँछन्। फन्डामेन्टल बलिया रहेका कम्पनीहरू अघि बढ्दा सरकार र नीति निर्माताहरूका लागि पनि खुसी हुन्छन्, किनभने यसबाट हत्तपत्त बबलको अवस्था आउँदैन। कुनै बेला बजार अप्ठ्यारो अवस्थामा परिहाले पनि ती कम्पनीहरूले दिने लाभांशले लगानीकर्तालाई निकै ठुलो भरथेक गरिरहेको हुन्छ। यस्तै सेयर धितो कर्जाका लागि पनि सामान्यतः सबल कम्पनीहरू नै हुनुपर्छ। यस्ता कम्पनीको भाउ घटेका बेला बिस्तारै घट्ने र सम्हालिने अधिक सम्भावना रहन्छ। यसर्थ सर्वसाधारण लगानीकर्तालाई जहिले पनि सबल वित्तीय सूचक भएका कम्पनीहरूमा नै लगानी गर्न प्रोत्साहित गर्नुपर्ने हुन्छ। यता बजारको पछिल्लो अवस्था हेर्दा अहिले नेप्से सूचक 2700को लाइनमा रहेको छ। यो लाइन निकै महत्त्वपूर्ण बनिरहेको छ। विगतमा पनि नेप्से यसपटक पटक पटक यही 2700को लेभल पार गरेर माथि जान नसक्दा पुनः तल झरेको थियो। यसमा पनि अझ 2780को एरियालाई त निकै महत्त्वपूर्ण मानिएको छ। नेप्सेले यो एरियालाई पार गर्न अझै पनि सकिरहेको छैन भनेर यो समाचार लेखिएको छ। अघि बढ्दैछ सेयर बजार, यसकारण फन्डामेन्टल कम्पनीतिर लाग्दैछन् लगानीकर्ता भनेर यो समाचार बनेको छ। नेपाली पैसाको आजको अन्तिम समाचार। 2080 सालको मङ्सिर 18 गते चितवनको जङ्गलमा एकाएक दारा नभएको भाले हात्ती देखा पर्यो। श्रीलङ्का र भारतका जङ्गलमा देखिरहने दाराविहीन भाले हात्ती अकस्मात चितवनमा देखा पर्दा मान्छेहरू अचम्ममा परेका थिए। दारा नभएका भाले हात्ती सामान्यतया नेपाल र भारतमा एसियन हात्तीबाट करिब 10% जन्मने गरेका छन्। श्रीलङ्कामा भने यस्ता हात्ती करिब 90% जन्मिन्छन्। यस्ता हात्तीलाई मकुना भन्ने गरिन्छ। नेपालको कोशी टापु वन्यजन्तु आरक्षमा फट्टाफुट्टा देखिने गरे पनि चितवनमा कहिल्यै रेकर्ड गरिएको थिएन मकुना। हाल बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रहेका हात्ती विज्ञ अशोक रामका अनुसार मकुनाहरू भारतको आसामदेखि नेपालसम्म आइपुग्छन्। भारतको पश्चिम बङ्गाल स्थित महानन्द वाइल्ड लाइफ सेन्चुरीदेखि पनि हात्तीहरू नेपाल आउने गरेका छन्। टिस्टा, महानन्द, बालसोन र मेची नदी पार गर्दै हात्तीका बथान पूर्वी नेपालका झापा, सुनसरी र मोरङतिर आइपुग्छन्। यो मकुना झापाको बाहुनडाँगी हुँदै चितवन आइपुगेको थियो। बाहुनडाँगीसम्म ऊ भारतको कुन ठाउँबाट आइपुग्यो भन्ने रेकर्ड पनि छैन। 5 वर्षअघि दुई मकुनासँगै पाँचवटा हात्तीलाई रामसहितका अध्येताहरूले झापाको बाहुनडाँगीबाट पछ्याएका थिए। उनीहरू सबै बाहुनडाँगीबाट कोशी हुँदै सिरा, सिन्धुली, महोत्तरी, सर्लाही, रौतहटबाट पर्सासम्म आइपुगेका थिए। कोशी टापु आरक्षबाट सिन्धुलीतिरको वन क्षेत्रमा पसेपछि कहिले वन कहिले बस्ती हुँदै रौतहट आइपुगेका थिए। उनीहरूले 400 किलोमिटरको यात्रा गर्दा करिब 150 किलोमिटर जति बस्ती र खेतबारीबाट गुजारेका थिए। बाहुनडाँगीबाट हिँडेका 5 हात्तीमध्ये मकुना मात्रै चितवन आउन सफल भएको थियो। दुईवटा पर्साको पश्चिम क्षेत्रसम्म आएर पुनः झापातिर फर्किएका थिए। अरू दुईवटाले पनि चितवन र मकवानपुरको सिमाना लोथर काट्न सकेका थिएनन्। मङ्सिरमा कुमरोज नजिकैको जनकपुर पोस्टमा पहिलो पटक रेकर्ड भएको यो मकुना केही समय त्यहीँ भुल्यो। त्यसयता चितवन निकुञ्जले पालेको एउटा हात्ती हराइरहेको थियो। ऊ त्यही हात्तीको पछि लागेर जनकपुरको पोस्टसम्म आइपुगेको अनुमान गरिन्छ भनेर यो सुरुवात गरिएको छ। कहाँबाट चितवन आइपुगेको थियो बकुना हात्ती भनेर जुन दिवंगत भइसकेको छ त्यो हात्तीको विषयमा लेखिएको छ। यो राजेश घिमिरेले सेतो पार्टीमा लेखेको लेख हो। यो बेलुन विस्फोटमा घाइते पोखराका मेयर अस्पतालबाट डिस्चार्ज भएका छन् भन्ने समाचार पनि आएको छ। उहाँलाई ठिक भइसकेछ, पुरै सेतोपट्टिले टाउको ढाकेर डिस्चार्ज गरिएछ। ओडिसाको किट विश्वविद्यालयमा कसरी पुगे यतिका धेरै विद्यार्थी भन्ने चर्चा गरिएको छ। भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युको खबरले स्तब्ध तुल्याइरहेको छ। उनको आत्महत्यापछि उक्त विश्वविद्यालय नेपाली विद्यार्थीमाथि गरेको दमन र दुर्व्यवहारका कारण नेपाल र भारत दुवैतर्फ तरङ्ग पैदा गरेको छ। अहिले अवस्था सामान्य बने पनि नेपाली विद्यार्थी अझै विश्वविद्यालय फर्किसकेका भने छैनन्। होस्टेलभित्र भएको कुटपिट र जबरजस्ती होस्टेलबाट निकालिएको घटनापछि नेपाली विद्यार्थीहरूमा त्रास छ। उनीहरू तत्कालै विश्वविद्यालय फर्किने मानसिकता पनि र मानसिक रूपमा पनि तयार छैनन्। यसका लागि केआईआईटी विश्वविद्यालय र भारत सरकारले विद्यार्थीहरूलाई सुरक्षा प्रत्याभूति दिलाउने प्रयास गरिरहेको छ। 1160 नेपाली विद्यार्थी अध्ययनरत उक्त विश्वविद्यालयमा भएको उक्त घटनाले यतिको सङ्ख्यामा नेपाली विद्यार्थी त्यसरी कहाँ पुगे, कसरी पुगे भन्ने प्रश्न उठेको छ। नेपालको सरकारी निकायहरू नै चकित पर्ने खालको विषयवस्तुहरू बाहिर आएको छ। नेपालबाट विदेशमा पढ्न जान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट अनुमति एनओसी लिनुपर्ने हुन्छ। शिक्षा मन्त्रालय अन्तर्गत वैदेशिक अध्ययन अनुमति शाखाले चालु आर्थिक वर्षको फागुन 2 गतेसम्म 2017 जनालाई मात्र भारत पढ्न एनओसी दिएको थियो। यस्तै गत वर्ष 80-81मा 2289 विद्यार्थीले भारतका लागि एनओसी लिएको देखिन्छ। तर एउटा विश्वविद्यालयमा 1000 भन्दा बढी विद्यार्थी पढिरहेका छन्, जसले गर्दा नेपालबाट एनओसी नै नलिई विद्यार्थी केआईआईटीमा पढ्न गएको सरकारी अधिकारीहरूको बुझाइ छ भनेर यो समाचार आएको रहेछ। यति धेरै विद्यार्थी पढ्न जाँदा नेपाल सरकार भने कुनै डेटामा रेकर्ड नभएको कुरा गरिएको छ। अब गणतान्त्रिक व्यवस्थाप्रति मात्र होइन, 3 दशक यताका प्रजातान्त्रिक गतिविधिप्रति पनि पूर्व राजा असन्तुष्ट छन् भनेर यो समाचार बनेको छ। लेख्ने मान्छेको नाम हो फणिन्द्र नेपाल, रातो पार्टीको लेख छ एउटा। प्रकृति लम्साल मृत्यु प्रकरणको अर्को खबर छ। उच्चस्तरीय छानबिन समितिले किटका संस्थापकलाई बयानका लागि बोलायो भनेर यो समिति जुन बनेको थियो त्यसले किटका संस्थापकलाई बोलाएको छ। उडिसाको भुवनेश्वर स्थित किट विश्वविद्यालयका नेपाली छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणमा उडिसा सरकारले छानबिन सुरु गरेको छ। छानबिनका लागि उडिसा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले विश्वविद्यालयका संस्थापक अच्युता सामन्तलाई बयानका लागि बोलाएको छ भनेर समाचार बनेको रहेछ। यसमा बोलाएको कुरा, यसमा चिठी पठाएको कुरा पनि यसमा लेखिएको छ। यो त्यो अपलोड सहित रातो पार्टीले लेखेको समाचार हो।
अब ट्रम्पको राजनीति र नेपालको कूटनीति भन्ने शीर्षकमा द्वैपायन रेग्मीले लेखेका छन् केही लेख। विगत केही समयको राजनीतिक खिचातानीले नेपालको कूटनीतिमा प्रभाव परेको छ। युरोपेली मुलुकहरूले नेपाललाई प्राथमिकता कम दिँदा अहिले उक्त मुलुकको भिसा लगाउन मात्र पनि नयाँ दिल्ली पुग्नुपर्ने बाध्यता बढ्दो छ भनेर पछिल्लो पटक भएको राजनीति र नेपालको कूटनीति विषयमा लेख लेखेका छन् यो दृष्टिकोण शीर्षकमा द्वैपायन रेग्मीको। अब एनपिएलको आम्दानी क्रिकेट मैदानमै खर्चिन्छौँ, क्रिकेटमै खर्चिन्छौँ भनेर पारस खड्काले भनेका रहेछन्। यो पनि अभियान दैनिकमा लेखिएको छ। जलस्रोत विधेयकका 54वटा दफा पूर्वाधार समितिबाट पारित भएको भनेर हिजो बसेको प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले जलस्रोत विधेयक 2081 का 55वटा मध्ये 54वटा दफा चाहिँ पारित गरेको छ भनेर यो खबर कारोबार दैनिकमा लेखिएको छ। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको पुँजीगत खर्च जम्मा 22% र चालु खर्च 28% रहेको छ भनेर लुम्बिनी प्रदेश सरकार र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरी नेपालको यो भएको कार्यक्रम बैठक सहितको यो खबर छ। बैठकको फोटो पनि यसमा छ। यसपछि हामी नयाँ पत्रिका दैनिकतिर लागौँ। अब नयाँ पत्रिका जानुभन्दा अगाडि समाचार पत्र आइपुगेको छ। पत्ता लाग्ला भेप र सुन तस्करीको माथिसम्मैको जालो भनेर समाचार पत्रले लेखेको छ। अब यो त्यस्तै छ देशमा, अब के पत्ता लाग्नु। देशभर 200 बढी ठाउँमा डढेलो भइरहेको छ भन्ने कुरा छ। थप्पड हानेको रिसमा भाटा प्रहार गर्दा मृत्यु भएको रहेछ, यो पनि खबर समाचार पत्रमा रहेको छ। डिनले वार्तामा काठमाडौँ बोलाए आन्दोलनकारी नआउने भनेर यो खबर पनि समाचार पत्रको पहिलो पृष्ठमा छ। त्यसपछि कुल निर्यातभन्दा पेट्रोलियम पदार्थको आयात धेरै बनेको छ भनेर यो आयात निर्यातको डाटामा पेट्रोलियम पदार्थको डाटा धेरै छ भनेर भनिएको छ। यी दुईवटा पेज मलाई भर्खर प्राप्त भयो, अरू पेज सायद आउँदै होला। यो दुईटा पढेर सकियो। यसपछि जाउँ आजको नयाँ पत्रिका दैनिकको पहिलो खबर कभर स्टोरीको रूपमा छ। 4 वर्षमा पनि आएन संसद विघटन सम्बन्धी फैसलाको पूर्णपाठ भनेर यो सर्वोच्च अदालतबाट त्यो संसद विघटनका दुई दुई पटक भएका विघटनको पूर्णपाठ अझै आएको छैन भन्ने कुरा छ। 4 वर्षमा पनि आएन संसद विघटन सम्बन्धी फैसलाको पूर्णपाठ भनेर लामो लेखिएको छ लेख। जिल्लाका फैसलापछि रविलाई थुनामा पठाउन सरकारी पक्ष अब उच्चको आशमा भनेर जसरी पनि जेलमै कोच्ने धुनले लागेको सरकारले अब जिल्ला अदालतहरूले सबैले धरोटीमा रिहा गरिसकेपछि अब उच्चको शरणमा पर्यो सरकार कि रविलाई थुनारै छोड्नु पर्यो भनेर भनेका छन्। रविको पक्षबाट बहस गर्दै आएका कानुन व्यवसायी डाक्टर नारायण कणेल भन्छन्, सरकारी पक्षको एउटै माग रविलाई थुनामा पठाउनु पर्ने थियो। अहिलेसम्म यति जिल्लामा मुद्दा चले, त्यहाँ सरकार पक्षका कानुन व्यवसायीको एउटै माग जसरी हुन्छ रवि लामिछानेलाई थुनामा पठाउनुपर्छ भन्ने मात्रै थियो। जबकि यस्ता आर्थिक मुद्दाहरू प्रतिवादीलाई थुनामा पठाउनुभन्दा पनि पीडितको रकम फिर्ता गर्नुपर्ने विषय प्राथमिकतामा हुनुपर्थ्यो भनेर सरकारले साधिरहेको रिस देखाइएको छ। यो समाचारमा त्यही कुरा लेखिएको छ नयाँ पत्रिका दैनिकमा। अब कुलमानलाई हटाउन मन्त्री परिषदमा ऊर्जा मन्त्री खड्काको प्रस्ताव, काङ्ग्रेसकै मन्त्रीले जनाए असहमति भनेर भनिएको छ। ऊर्जा राज्यमन्त्री भन्छन्, तामाङ नै भन्छन्, काम गर्ने कर्मचारीलाई कारवाही गर्नु हुँदैन भनेर यो ऊर्जा मन्त्री खड्का र ऊर्जा राज्यमन्त्रीको कुरो बाजिएको कुरा यो समाचार नयाँ पत्रिका दैनिकमा लेखिएको छ। यसपछि रिङ्कुको सामूहिक बलात्कारपछि शङ्कास्पद मृत्यु प्रकरणको कुरा आएको छ। कर्तव्य ज्यान बलात्कार, शारीरिक बन्धक र मिलापत्रमा पञ्चसहित 8 विरुद्ध पूरक जाहेरी दर्ता भनेर यो खबर लेखिएको छ। लाहानबाट लालमणि विश्वकर्माले लेख्नुभएको समाचार हो यो। प्रदूषण रोकमा गम्भीरता भन्ने शीर्षकमा अहिले देशभरि बढिरहेको प्रदूषण र यसले पारेको असर र त्यसले का पक्षहरू विषयमा सम्पादकीय लेखिएको छ। यो नागरिक दैनिकको सम्पादकीय हो। प्रदूषण रोकमा गम्भीरता छैन भन्ने कुराको लेख छ। गाउँ जस्तै गाउँ खै भन्ने शीर्षकमा बस्तीहरू रित्ता बस्ती र खण्डहर बनेका गाउँहरूको फोटोसहित यो अन्नपूर्ण पोस्टले सम्पादकीय लेखेको छ, गाउँ जस्ता गाउँ खै भनेर। अब बिजनेस पानातिर लागौँ। धितोपत्र बोर्डद्वारा बजार सहभागिताका लागि लक्षित वित्तीय कारवाही सम्बन्धी मार्गदर्शन जारी, अघि पनि पढेका थियौँ, यो बिजनेस पानामा पनि रहेछ। 3 अङ्कले बढ्यो शेयर बजार, ट्रेडिङ र जीवन बिमा समूहमा लगानीकर्ताको आकर्षण भनेर अर्को हिजोको कारोबारमा आधारित रहेको बिजनेस पानाको खबर थियो। 46%ले बढ्यो नेपालको निर्यात, 7 महिनामा 861 अर्बको व्यापार घाटा भनेर पछिल्लो पटक बढेको वैदेशिक व्यापार र घटेको निर्यातका विषयमा चर्चा छ। वैदेशिक व्यापार बढ्नु भनेको के हो भन्ने कुरा त तपाईँ हामीले भन्नु पर्दैन। निर्यातमा 46%ले सुधार आउँदा 7 महिनामा 11 खर्बको वैदेशिक व्यापार आएको छ भनेर यो क्लिकमान्डुको अर्को समाचार पनि छ। यो वैदेशिक व्यापार सम्बन्धमा पाथिभरा केबुलकार विवाद, राजेन्द्र महतो नेतृत्वमा गएको समूहको ढुङ्गा प्रहारबाट 11 सुरक्षाकर्मी घाइते बनेका छन् भनेर हिजो बनेको रणभूमि त्यो ताप्लेजुङको केबुलकार बनाउने ठाउँको कुरो यो क्लिकमान्डुले पनि लेखेको छ। उड्डयन सुरक्षा सुधार्न नसकेपछि इयुसँग क्यानका डिजीको प्रतिशोध, 5 हेलिकप्टर बाटैमा अलपत्र परेका छन् भनेर पुरै इयुले बनाएका हेलिकप्टरहरू नेपाल ल्याउनै नदिने भनेर यी दारीवालले भनेछन्। यस्ता तालका देशका छन्, पुरै ऋषि विषाद छन् निकायमा बसेका प्रमुख। ब्याङ्कको जागिरमा करियर देख्नेहरू घटे, कर्मचारी भन्छन् समान व्यवहार भएन, व्यक्तिगत जीवन बिग्रियो भनेर पछिल्लोपटक ब्याङ्किङ सेक्टरमा काम गर्ने कर्मचारीमा बढेको निराशा, यी विषयमा चर्चा परिचर्चा आइरहेका छन्। यो क्लिकमान्डुमा पनि त्यस्तै किसिमको लेख छ। राष्ट्र ब्याङ्कको आगामी गभर्नर कस्तो हुनुपर्छ भन्ने विषयमा मनमोहन श्रेष्ठले एउटा लेख लेख्नु भएको छ। राष्ट्र ब्याङ्कका केही व्यक्ति गभर्नर भएमा सूक्ष्म व्यवस्थापन गरी लगानी प्रवर्धन भन्दा पनि नियन्त्रण गर्ने सम्भावना बढी हुन्छ भनेर मनमोहन श्रेष्ठ पूर्व कार्यकारी निर्देशक नेपाल राष्ट्र ब्याङ्कले भन्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कका हालका बहालवाला गभर्नर महावर्ष अधिकारीको 5 वर्ष कार्यकाल सकिन करिब 1.5 महिना मात्रै बाँकी छ। रिक्त हुने गभर्नरमा सरकारले कस्तो व्यक्ति चयन गर्नेछ त्यो अहिले लाखौं व्यवसायी र लगानीकर्ताको चासोको विषय बनेको छ। छिमेकी राष्ट्रहरूले विगत केही वर्षदेखि 7-8% आर्थिक वृद्धि दर सहितको विकासको फड्को मार्दै आइरहेका छन्, तर हाम्रो मुलुकमा नीति निर्माताको सङ्कुचित व्यवहार र आफूले ल्याएको गलत नीतिका कारण मुलुकमा आर्थिक शिथिलता उत्पन्न भई 2 देखि 3% आर्थिक वृद्धिसँग दरसँग जुझ्नु परेको छ। यो आर्थिक शिथिलता आउनुमा खास गरी वित्त नीतिभन्दा पनि राष्ट्र ब्याङ्क कसिलो मौद्रिक नीति प्रमुख दोषी रहेको बताइन्छ। बालवाला गभर्नर अधिकारीले 3 वर्ष अघि ल्याएको कसिलो नीतिले गर्दा उनको 5 वर्ष कार्यकालमा मुलुकले करिब 3.5 वर्षदेखि आर्थिक शिथिलता झेल्दै आएको छ। कोरोना महामारीपछि मुलुकमा बिस्तारै आर्थिक चलायमान भइरहेको थियो, तर 2078 भदौ महिनामा विदेशी मुद्राको सञ्चितमा केही कमी र शोधनान्तर स्थितिमा नकारात्मक अवस्था आउँदा श्रीलङ्काको त्रास देखाई मुलुकको समग्र मागमा कमी ल्याउन 7 देखि 8% ब्याज दरको ऋणलाई राष्ट्र ब्याङ्कले दबाब दिई केही महिनामै 14 देखि 17% सम्म पुर्याएको थियो। त्यसमाथि झन् गभर्नरले अत्याधिक कसिलो मौद्रिक नीतिका लागि नियामकीय औजारको रूपमा ऋणको थप सीमा कडाई, ऋण मूल्याङ्कनको विधिमा कडाई, आयात निर्यातको कर्जाको व्यवस्था, चालु पुँजी कर्जाको सीमा, कर्जा जोखिम व्यवस्थामा वृद्धि, ऋणको जोखिम भारमा वृद्धि, ऋणको स्वीकृत प्रक्रिया, धितो कर्जा मूल्याङ्कन अनुपात, ऋण लिँदा देखाउनु पर्ने आम्दानीको स्रोत व्यवस्थामा आदिमै पुरै कसिलो र लगानी नियन्त्रण नीति लिएर लगानीलाई पुरै कस्ने काम गरेका थिए। यही नीति नै मुलुकको आर्थिक शिथिलताको सुरुवाती अवस्था भयो। तर केही महिनापछि नै रेमिटेन्स बढ्दै गई, विदेशी मुद्राको सञ्चित बढ्दै गयो, वित्तीय सूचकहरू अनुकूल हुँदै गए पनि कसिलो मौद्रिक नीतिलाई राष्ट्र ब्याङ्कले केही महिनापछि नै खुकुलो गर्ने अवस्था हुँदाहुँदै पनि सो नगरी 3 वर्षपछि एमाले अध्यक्ष केपी ओली सरकार आएपछि मात्र केही खुकुलो गरिदियो। तर यो खुकुलो नीति ल्याउन ज्यादै ढिला भइसकेकोले बहुसंख्यक मध्यम तथा न्यून आय स्तरका लगानीकर्ता मृत्युशय्यामा पुगिसकेका थिए। मौद्रिक नीतिको प्रत्यक्ष उपकरण ब्याज दर, विदेशी विनिमय दर, निर्देशित कर्जा, मार्जिन दर, अप्रत्यक्ष उपकरणमा अनिवार्य नगद मौजात, वैधानिक तरलता, खुला बजार सञ्चालन, पुनर्कर्जा आदि पर्ने गर्छन्। मौद्रिक नीतिको मुख्य काम नीतिगत हेरफेर गरी ब्याज दरलाई अवाञ्छित सीमाभित्र राखी मूल्यवृद्धि नियन्त्रण गरी आर्थिक दायित्व र स्थायित्व दिनु हो। तर मौद्रिक नीति निर्माताले यसो नगरी नियामकीय व्यवस्था मार्फत लगानीलाई पुरै नियन्त्रण गर्ने काम गर्यो। राष्ट्र ब्याङ्कले मौद्रिक औजार प्रयोग गर्ने भन्दा पनि नियामकीय औजार चलाएर मौद्रिक नीतिलाई खुकुलो वा कसिलोको भाष्य निर्माण गर्न पुगेको छ। हालको गभर्नरको कार्यकालमा को समयमा आएको पछिल्लो नीतिले राष्ट्र ब्याङ्कले स्थिर नीतिमा पटक्कै टिक्न सकेको देखिँदैन। राष्ट्र ब्याङ्कको सूक्ष्म व्यवस्थापनले गर्दा विगतमा अस्थिर नीति बढ्दै आएको देखिएको छ। कुन कारणले ल्याइएको नीति फेरि किन परिवर्तन गरियो, कुन औचित्य पुष्टि गर्न सकेको हो भन्ने कुरा स्पष्ट गर्न सकेको देखिँदैन। उदाहरणको लागि कर्जामा गरिने प्रोभिजनले पनि अस्थिर नीति स्पष्ट पार्छ। 30औं वर्षदेखि असल कर्जामा 1% प्रोभिजन गरिरहेका ब्याङ्कले एकाएक 1.35% पुर्याइएको थियो। फेरि मौद्रिक नीतिको समीक्षामा घटाउँदै 1.2%मा जारी हो। त्यसलाई फेरि 81-82को मौद्रिक नीति मार्फत 1.1%मा कायम गरियो। ब्याङ्कहरूमा खराब कर्जाको दर बढेका कारण यो प्रोभिजन दर बढेको हो भन्ने अवस्था हालसम्म कायमै रहेको छ। फेरि किन प्रोभिजन दर बढाउने र घटाउने नीति लिएको हो, सोको औचित्य पूर्ण रूपमा स्पष्ट छैन। र यस सम्बन्धमा नीति निर्माताले तजबिज प्रयोग गरेको देखिएको छ। कर्जा प्रोभिजनिङ गर्दाको क्षेत्रगत जोखिम हेरेर प्रोभिजनिङ दर फरक फरक पार्न सकिन्छ, तर यहाँ आफैले राखेको मुद्दती रसिदमा लिएको कर्जाको समेत 1.1% प्रोभिजनिङ गर्नुपर्छ भनेर असाध्यै जोखिमयुक्त कुखुरा पालन व्यवसायको कर्जामा समेत सोही प्रोभिजनिङको दर रहेको छ, जुन कुरा वैज्ञानिक र औचित्यपूर्ण देखिँदैन। जोखिम नभएका बेला शून्य र न्यून प्रतिशत हुनुपर्ने र जोखिम धेरै भएको क्षेत्रको कर्जामा असल कर्जामा समेत सामान्यभन्दा बढी प्रोभिजनिङ गर्न सकिन्थ्यो। अस्थिर नीतिका अर्को उदाहरणको रूपमा ऋण जोखिमको भार पनि देखिन्छ। विगतमा वर्षौंदेखि 100% भन्दा बढी जोखिम भार थिएन, तर हालका गभर्नरको कार्यकालमा जोखिम भार पनि निमकीय अस्त्रको प्रयोग गरी लगानीलाई नियन्त्रण गर्ने काम गरेका थिए। केही महिनाकै अन्तरालमा अहिले कहिले 100%को जोखिम भारलाई 150% पुर्याउने, फेरि केही महिनापछि 125% झार्ने र थोरै दबाब दिएपछि एउटै कर्जामा कुनैमा 100% र कुनैमा 125% राख्ने गर्दा ब्याङ्क तथा वित्तीय संस्था र लगानीकर्ताहरू नै अस्थिर व्यवस्थाले लगानी गर्नै नसक्ने स्थितिमा पुगेका थिए। यस्तै ऋणको थप सीमा र क्यापमा पनि केही महिना केही अन्तरालमा कहिले बढाउने र कहिले घटाउने काम गरेको पाइएको छ भनेर कति लामो रहेछ, धेरै लामो छ। नयाँ नियुक्त हुने गभर्नर नीति बनाउँदा यसको दूरगामी असर के हुन्छ सोको आकलन गर्न सक्ने सामर्थ्य भएको व्यक्ति होस् भनेर उहाँले भन्नुभएको छ। कस्ता व्यक्ति हुनुहुन्छ, लामै लेख्छ, मैले आधी उधी पढेर सकेँ, अझ धेरै थियो, समय अभावले गर्दा धेरै अगाडि बढ्न सकिएन। राष्ट्र ब्याङ्कको आगामी गभर्नर कस्तो हुनुपर्छ भन्दा महाप्रसाद जस्तो झोले चाहिँ हुनु हुँदैन भनेर अन्तिममा निचोड निस्केको छ, यो कुरा चाहिँ लेखिएको रहेछ। अब राष्ट्रपति ट्रम्प चढ्ने विमान बनाउन बोइङ कम्पनीले ढिला गरेपछि रिसाए ट्रम्प भन्ने शीर्षकको यो क्लिकमान्डुको अर्को पनि खबर थियो। मैले यसलाई शीर्षक मात्रै पढेँ। पाथिभरा केबल कार निर्माण रोक्न परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ सर्वोच्च अदालतले भन्ने कुराको समाचार पनि बनेको छ। यसपछि बिमा पोस्टतिर लाग्छु र बिमा प्राधिकरणभित्र अर्को नीतिगत भ्रष्टाचार, सरकारी कम्पनी डुबाउन निर्देशिका संशोधन भनेर पुरै समाचार आएको छ। वैदेशिक रोजगार म्यादी जीवन बिमा सामूहिक कोष पुल सञ्चालन सम्बन्धी निर्देशिका 2081 भनेर जसमा यसमा नेपाल री र हिमालय रीलाई पालो पालो दिने चर्चा होला। नेपाल बीमा कम्पनीका अध्यक्ष, सिइओ र सञ्चालकहरूमा गम्भीर नैतिक विचलन, आफ्नै कम्पनी विरुद्ध बीमा प्राधिकरणमा प्रस्ताव भनेर यो चर्चा आएको छ। यसो दुई दिन नेप्सेमा मूल्य बढ्छ, त्यसपछि पत्रकारलाई पुरै काउसो चिलाउँछ अनि धेरै समाचार लेख्छन्। यस्ता तालका पत्रकार पुरै खम्बा खाएका पत्रकार छन्। गभर्नर अधिकारीको अन्तिम अर्धवार्षिक समीक्षा आउँदै लगानीकर्ताले पाउला त सरप्राइज भन्दा केही आउँदैन, बेकार यो आश गरेर नबसौँ, यो मान्छे जागिरबाट नगएसम्म चाहिँ तपाईँ हाम्रो हित हुँदैन भन्ने मेरो चाहिँ स्पष्ट धारणा छ। झोलेहरूको पलायन नभएसम्म हामी यस्तै हो, हुन त आउने पनि झोले नै होला, झोले खोलेर नबोलेले बिगारे। विद्युत प्राधिकरणले आइपिओ ल्याउने हल्लै बढी गर्छ, न सरकारले अनुमति दिन्छ न त प्राधिकरणले हल्ला गर्न छोड्छ भनेर प्राधिकरण पुरै बिण तातेको छ, तर सरकारले अनुमति दिएको छैन भन्ने कुरो चर्चा छ। बजार राजनीतिको चपेटामा राष्ट्र ब्याङ्क कसरी दोषी भनेर यो कार्यवाहक अध्यक्ष एकजना लगानीकर्ता सङ्घका कार्यवाहक अध्यक्ष ताराप्रसाद फुलेलको अन्तर्वार्ता रहेछ मेरो लगानी शेयर गफमा। यी मान्छे मैले शेयर बजारमा भर्खर आइपिओ भर्दा पनि कार्यवाहक अध्यक्ष नै थिए, अहिले पनि कार्यवाहक अध्यक्ष नै छन्। यी त भोलि गएर आर्यघाट जाने बेला पनि अध्यक्ष नै बस्छन् जस्तो छ। नेपालीको आइक्यू सबैभन्दा कमजोर, यी 10 देशका मानिसको आइक्यू उच्च भनेर पछिल्लोपल्ट सोसियल मिडिया प्रयोग गर्नेहरूको आइक्यू चाहिँ एकदमै खराब स्थिति देखिएको छ। पुरै एन्जाइटी भएका मान्छेले दिन्छन् जस्तो लाग्छ। यो मेरो लगानीको खबर हो। यो 60 लाख नागरिकको शेयर संरक्षण गर्ने गरी विधेयक आउने भनेर अब आउने विधेयक चाहिँ 60 लाख लगानीकर्तालाई संरक्षण गर्ने गरी आउँछ भनेर जलविद्युत विधेयकका कुराहरू छन्। दफा 17 बाहेकका सबै दफा हिजो पारित भएका कुराहरू हामीले अघि पनि पढेका थियौँ, यता पनि छ। भोलि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा नहुने, अर्को साता मात्रै हुने भनेर हिजो समाचार बनेको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा अर्को साता मात्रै गर्ने भएको छ। मौद्रिक नीतिको अन्तिम तयारी भए पनि यो साता सम्भव नभएको राष्ट्र ब्याङ्कका एक उच्च अधिकारीले मेरो लगानीलाई बताउँछन् भनेर भन्छ। भोलि आउने सम्भावना छैन, अर्को साता भने कन्फर्म आउँछ भनेर भनिएको छ। अब कसको ब्रिफेस आएको छैन, कसको नीति चाहिँ परिवर्तन गर्दाखेरि पुरै बिटो आउनुपर्ने त्यो ढिलो भयो, त्यही भएर ढिलो गरेको छ भन्ने कुरा हामीलाई लागेको छ। सर्वाधिक निर्यात हुने वस्तुमा सोयाबिन र सूर्यमुखी तेल अन्य कुन कुन छन् भनेर नेपालबाट निर्यात हुने वस्तुहरूमा सूर्यमुखी तेलहरू र सोयाबिन तेल छ भन्ने कुराको चर्चा छ। सोयाबिन पनि रहेछ। यो क्यापिटल नेपालको खबर हो। जब पर्यटन मन्त्रीलाई गुमनाम बनाई एयरबसको हेलिकप्टर आयातमा प्रतिबन्ध गरियो भनेर पुरै यो क्यानका डिजीले हेलिकप्टर रोके, तर पर्यटन मन्त्रीलाई थाहै छैन। हेर्नुहोस् देशका निकाय। सवारी आयातको उकालो ग्राफमा ब्रेक लागेको छ, हाइब्रिड गाडीको प्रवेश भने बढ्दो छ भनेर पछिल्लोपल्ट नेपालमा आयात हुने इभी गाडीको आयातमा ब्रेक लागेको र हाइब्रिड गाडीको आयात चाहिँ बढेको छ भनेर यो क्यापिटल नेपालले लेखेको छ। देउवाको भारत भ्रमण अचानक स्थगित, दिउँसो 3 बजे थियो उडान भनेर हिजो हामीले बिहान पढेका थियौँ। अचानक स्थगित भएको छ भन्ने कुरा छ। उहाँ भारतका कसैलाई पनि भेट्न नपाएपछि उहाँ नजाने भयो भन्ने कुरा चर्चा चलिरहेको थियो। लघुवित्तले कमाए 2.75 अर्ब नाफा, साना किसानले 51 करोड कमाउँदा अन्य कुनको कति हेरौँ तथ्याङ्क। जसले 51 करोड कमाएको छ समीक्षा अवधिमा, अब सबै जोड्दा 3 करोड छ, 3 अर्ब छ, साना किसानले 51 करोड कमाएको छ भनेर यो डेटा लघुवित्तसँग सम्बन्धित व्यक्तिहरूले लगानीकर्ताहरूले पढ्दाखेरि घाटा हुँदैन। अर्थ संसारको खबर हो यो। 7 महिनामा झन्डै बढ्यो व्यापार घाटा, 9 खर्बको आयात हुँदा निर्यात जम्मा 1 खर्ब मात्रै भनेर व्यापार आयात र निर्यातका कुराहरू छन्। पछिल्लोपल्ट आयात बढेको र निर्यात थोरै घटेको र यो डिफ्रेन्स आएको कुराहरू लेखिएको छ। यो पनि लगानी न्युजको खबर हो। यो वाणिज्य ब्याङ्कका 30% शाखा घाटामा चलेका छन्। डिजिटल कारोबारले शाखा बन्द गर्दा वर्षमा 1 अर्ब जोगिन्छ भनेर पछिल्लो पटक भएका नेपालका कमर्सियल ब्याङ्कका 30% शाखा चाहिँ घाटामै चलिरहेका छन् भन्ने कुराको चर्चा छ। अब ऊर्जा खबरतिर लागौँ। नवीकरणीय ऊर्जा विकास र विद्युतीकरणमा दिगो ऊर्जा च्यालेन्ज फन्डको विशेष भूमिका हुनेछ भनेर ऊर्जा मन्त्री खड्काले हिजो एउटा भएको कार्यक्रममा बोल्नु भएको छ। यो ऊर्जा खबरमा लेखिएको छ। म्युचुअल फन्डहरूको लुट धन्दा एसआइपीको जालोमा फस्दैछन् सर्वसाधारण भनेर पछिल्लो पटक म्युचुअल फन्डहरूले फोन गरी गरी एसआइपी गर्नुहोस् भन्ने, लास्टमा आफ्नै मूल्य 10 आइपिओ बेचेर 8तिर लाने यस्ता तालले लगानीकर्तालाई फसाउँदैछ म्युचुअल फन्डहरूले भन्ने कुराको चर्चा छ। अब अर्थबिटको अर्को खबर हो, ट्रेडरहरूको धमाकेदार इन्ट्री नेपाल रिमा भनेर हिजो भएको नेपाल री र हिमालय रिको वृद्धि देख्दाखेरि ट्रेडरहरू त्यतै पसे भनेर समाचार बनाएछन्। एमकेटी फिचर संशोधनका लागि धितोपत्र बोर्डमा पेसै भएको छैन, त्यसैले नआत्तिनु होला भनेर सेवनले भनेको रहेछ। बल्ल स्टक एक्सचेन्जको बोर्डले पास गरेको छ, सेवन गएर सेवनले पनि पास गर्नु पर्यो, त्यसपछि लागू हुने मिति आउला। अहिले गुवा गुवा गरेर हुन थालेछन्। आगामी दशकभित्र वार्षिक लगानी 50% बढाउने एडिबीले घोषणा गरेको रहेछ। यो पनि बिजनेस न्युजमा समाचार बनेको छ। राजस्व न्यायाधिकरणको ठहर विद्युतीय भ्यानमा कर छल्न थपिएको फोल्डिङ सिटलाई पूर्ण सिट मान्न मिल्दैन भनेर राजस्व न्यायाधिकरणले ठहर गरेको रहेछ। शिव बोहराले यो पनि बिजनेस न्युजमा लेख्नु भएको छ। वैदेशिक व्यापार 13.3%ले बढ्यो, आयातमा 10% र निर्यातमा 46.50%को वृद्धि भनेर पछिल्लो पटक बढेको आयात र निर्यातको कुरो छ। अर्थतन्त्र चलायमान भयो कि भन्ने डेटाहरूबाट देखिन्छ भन्नेसँगै आज लागौँ, अब लागौँ राष्ट्र ब्याङ्कका डेटाहरू हेर्न। 16 र 17 तारिकको राष्ट्र ब्याङ्कको डेटा आएको रहेछ। 16-17 तारिकको डेटा पढ्छु। 6728 हो यो टोटल डिपोजिट, 6000 छ कमर्सियल ब्याङ्कको टोटल डिपोजिट, 728 छ अदर बिएफआई टोटल डिपोजिट। यो बिलियनको डेटा हो। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने यसमा 612, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4830, टोटल ल्यान्डिङ 5442 छ भने सिडी रेसियो 79.5 छ भने अन्तर्गत ब्याज दर 3 छ। सिडी रेसियो बिस्तारै बढ्दै बढ्दै गइरहेको छ। हामीले चाँडै नै 80को आसपासको सिडी रेसियो देख्न सक्छौँ जस्तो देखिन्छ डेटा हेर्दा। अब आजको प्रेरक प्रसङ्ग हेरौँ। 5 दाना गहुँ भन्ने शीर्षकमा श्रीबस्ती नगरको एक सानो गाउँमा अमरसेन नाम गरेका एक धनी व्यक्ति बस्थे। उनका 4 छोरा थिए, सबैको विवाह भइसकेको थियो, सबै अलग अलग व्यवसाय गरी बस्थे। वृद्ध अवस्थामा पुग्दा समेत अमरसेनलाई आफ्नो बचेको सम्पत्तिको उत्तराधिकारी कुन छोरालाई बनाउँदा ठिक हुन्छ भन्ने चिन्ताले सताउन थाल्यो। त्यसैले एक दिन चारै छोरालाई पत्नीका साथ बोलाएर उनले भन्छन्, म केही वर्षका लागि तीर्थयात्रामा जाँदैछु, म तिमीहरू सबैलाई गहुँका 5 दाना दिएर जाँदैछु, त्यसैले म 4 वर्षपछि फर्किँदा ती दानालाई हिफाजतका साथ फिर्ता गर्नुपर्नेछ, जसले गर्छ उसैलाई म सबै सम्पत्तिको उत्तराधिकारी बनाउनेछु। 4 वर्षसम्म जाबो 5 दाना गहुँ कसले सम्झिबस्छ, आखिर जेठो छोरो भएको नाताले सम्पत्ति मैले नै पाउने हो भन्दै जेठा छोराले ती गहुँका दाना फोहोरमा फालिदिए। माइला छोराले पिताको राम्रो मान्लान् भनेर गहुँका 5 दाना पिताको आशीर्वाद ठानेर खाइदिए। साइला छोराले बडो हिफाजतका साथ सम्हालेर पिता फर्किएपछि बुझाउन भनी दराजको सबैभन्दा सुरक्षित स्थानमा राखे। कान्छा छोरा बुहारीले समझदारीपूर्वक सोच विचार गरेर 5 दानालाई जमिनमा रोपे। त्यसबाट गहुँका 5वटा बोट हुर्किए, केही गहुँ फल्यो, फेरि उनीहरूले फलेको गहुँ जति फेरि गहुँ जमिनमै रोपिदिए। त्यसबाट झनै धेरै गहुँ फल्यो। हेर्दा हेर्दै गहुँका 5 दाना 5, 25, 50 बोरामा परिणत भए। 4 वर्षपछि अमरसेन तीर्थयात्राबाट फर्किए। उनले जेठा, माइला र साइला छोराहरूको कहानी सुने अनि कान्छा छोरा बुहारी कहाँ पनि उनी पुगे। कान्छा छोराले भने, बा, हजुरले दिएका 5 दाना गहुँ हामीले जमिनमा रोप्यौँ, त्यसबाट फले जति सबै गहुँ पुनः अर्को पटक पनि रोप्यौँ। त्यसरी रोप्दा रोप्दै अहिले 5 दाना 50 बोरामा परिणत भएको छ। हामीले यसलाई गोदाममा राखेका छौँ, त्यो सबै हजुरकै हो। कान्छा छोरा बुहारीको सोच देखेर अमरसेनले तत्काल दराजका चाबी र सबै सम्पत्ति उनीहरूलाई दिँदै भने, मेरो बचेको सम्पत्तिको असली हकदार तिमीहरू नै हौ भनेर यो 5 दाना गहुँका 5 दाना भनेर यो शीर्षकमा आजको प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकको। अब लागौँ आजको प्रेरक कवितातिर। कविता खोल्न चाहिँ अलिक टाइम लाग्छ जस्तो छ, इन्टरनेट चल्दैछ। अब मे 22, यो पुरानो पुरानो रहेछ, नयाँ आएन, नयाँ चाहिँ पढ्न पाइएन जस्तो छ। आयो होला, हिजोको रहेछ। गिरफ्तार गर्नु पर्ने त हाइड्रोजन ग्यासलाई थियो, तर बेलुनमा ग्यास भर्नलाई गरेछन् भनेर उहाँले सटिक लेख्नु भएको थियो। यो कवितासँगै आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने सबैलाई धन्यवाद दिँदै आजका लागि सङ्कलित सामग्री सकेँ। अब लागौँ यहाँहरूकै च्याट बक्सतिर।
Audio Jungle.
ल, गुड मर्निङ, नमस्कार, सुप्रभात भनेर सुरु भएको रहेछ च्याट। त्यसपछि खासै च्याटहरू धेरै छैन, आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने, सुन्नुहुने र लेख्नुहुने 500 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि शनिबार हाम्रो छुट्टी हुनेछ। आइतबार बिहान ठिक 7 बजे फेरि नियमित प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि यहाँहरू सबैलाई नमस्कार, धन्यवाद, जय होस्, सबैको राम्रो होस्।